बजेट प्लानिङ किन गर्ने त? हामीसँग परामर्श लिन आउनुभएको क्लाइन्टहरू कतिपय बजेट प्लानिङ नगरिकन आउनुहुन्छ र कतिपय क्लाइन्टहरूले बजेट सोद्धाखेरि भन्न अप्ठ्यारो मान्नुहुन्छ। तर इन्जिनियर वा आर्किटेक्टलाई आफ्नो बजेट क्ल्यारिटी दिँदाखेरि तपाईँहरूलाई नै फाइदा हुन्छ। तपाईँहरूलाई फाइदा चाहिँ के त? सुरुमा नै तपाईँले बजेट मेन्सन गर्नुभयो भने सोही अनुरूप घर डिजाइन गर्न सकिन्छ। तपाईँले भन्नुभएको बजेटमा तपाईँको रिक्वायरमेन्ट अनुसार घरलाई स्क्विज अथवा एक्सपान्ड गर्न सकिन्छ, जसले गर्दा तपाईँलाई डिजाइन र बजेट दुवै पहिलो फेजमा नै चित्त बुझ्दो हुन्छ। मटेरियल सेलेक्सनमा पनि यो कुराले उत्तिकै हेल्प गर्छ। उदाहरणको लागि अहिले प्राय मोडर्न घरहरूको बाल्कनीमा टफन ग्लास रेलिङ लगाउने चलन छ, तर यो प्र्याक्टिस हुँदै गर्दा हामीले माइल्ड स्टिल वा स्टेनलेस स्टिलको रेलिङहरूलाई पनि एकदम आकर्षक डिजाइन दिन नसकिने होइन। त्यसैले तपाईँको बजेटले भ्याएको छैन भने टफन ग्लासको रेलिङको सट्टा हामीले माइल्ड स्टिल वा स्टेनलेस स्टिलको रेलिङहरूलाई सोही अनुरूप डिजाइन गर्न सकिन्छ। यसबाट दुईवटा फाइदा हुन्छ। कस्ट अथवा इस्टिमेट पनि तपाईँको बजेट अनुसार आउँछ र तपाईँलाई डिजाइन पनि उत्तिकै चित्त बुझ्दो हुन्छ। त्यसैले तपाईँले घरको डिजाइन दिनु अगाडि तपाईँले बजेट प्लानिङ गरेर त्यही अनुसार आफूले हायर गर्नुभएको इन्जिनियर अथवा आर्किटेक्टलाई त्यो बजेटबारे क्ल्यारिटी दिन एकदमै आवश्यक छ।